महसुस गर्दछ। परिवर्तन एउटा निरन्तर प्रक्रिया हो र यो यात्रालाई तपाईँ जस्तो कुशल, निष्ठावान योद्धाको खाँचो सधैँ परिरहन्छ र पार्टी तपाईँको विचार र भावनाको कदर गर्दै सदैव समर्थक बनिरहनेछ भन्ने विश्वास गर्दछ। अन्त्यमा तपाईँको सुस्वास्थ्य, सुदीर्घ जीवन र आगामी राजनीतिक यात्रामा सफलता प्राप्त भइरहन् भन्ने कामना साथ तपाईँको पार्टीप्रतिको निष्ठा र समर्पणको सम्मान गर्दै ससम्मान यो अभिनन्दन पत्र अर्पण गर्दछौँ। सही प्रेम सिंह तामाङ गोले, अध्यक्ष, सिक्किम क्रान्तिकारी मोर्चा पार्टी, दिनाङ्क 4 फरवरी 2026, स्थान रम्फू खेल मैदान। यो ससम्मान पत्र, प्रशस्ति पत्र अनि सम्माननीय मुख्यमन्त्री महोदयको तर्फबाट व्यक्तिगत उपहार प्रदान गरिदिनुहोस् भनेर म पार्टी अध्यक्ष महोदय श्रीमान प्रेम सिंह तामाङज्यूलाई बिन्ती गर्न चाहन्छु। जोरदार ताली बजाइदिनुहोस्। एसकेएम पार्टी अमर होस्, एसकेएम पार्टी अमर होस्। पीएस गोले जिन्दाबाद, पीएस गोले जिन्दाबाद, कुङ्गा निमा लेप्चा जिन्दाबाद, केएन लेप्चा जिन्दाबाद, केएन लेप्चा जिन्दाबाद। यसरी हाम्रो पार्टीको मेरुदण्ड, अति नै आदर्श पुरुष, कर्मनिष्ठ व्यक्तित्व अनि इमान्दारको एउटा पर्याय श्री कुङ्गा निमा लेप्चा सरलाई पार्टीको तर्फबाट यो ऐतिहासिक जनसमुद्रसँगको समारोहमा सम्मान जनाउन पाउनु हाम्रो पनि गर्व हो, हाम्रो पनि एउटा इतिहास नै हो। विपक्षमा हुँदा विधायक बसेर 5 वर्ष जुन सङ्घर्ष गर्नुभयो, त्यो 5 वर्षको सङ्घर्षले सिक्किमको राजनीतिमा एउटा ठुलो पाठ सिकाएको छ कि पद चाहे त्यो मन्त्रीको होस्, चाहे त्यो विधायकको होस्, पद केवल आफ्नो सुविधाको निम्ति, आफूलाई राम्रो हुनको निम्ति होइन, तर त्यो पद जनताको निम्ति अनि पार्टीको निम्ति हुनपर्छ भनेर उहाँले प्रमाण दिनुभएको छ। शत शत कोटी कोटी प्रमाण माननीय श्री कुङ्गा निमा लेप्चा सरलाई। अब हामी अघिबाटै सम्माननीय मुख्यमन्त्री महोदयको सरकारी निवास मिन्तोगाङमा विशेष अनि अन्य स्थानहरूमा विधायकहरू समक्ष पार्टीमा प्रवेश गरिसक्नुभएका अति नै प्रतिष्ठित, अति नै विशिष्ट राजनीतिज्ञ, सकारात्मक सोचका व्यक्तित्वहरूलाई यहाँ हामी पार्टीमा आज स्वागत गर्न लागिरहेका छौँ। सम्माननीय पार्टी अध्यक्ष महोदयले खदा अर्पण गरेर उहाँलाई पार्टीमा आज स्वागत गर्नुहुनेछ, जोहरूले अघिबाटै पार्टीमा सामेल भइसक्नु भएको छ। यहाँहरूले सबैलाई एस्कर्ट गरेर ल्याइदिने म बिन्ती गर्न चाहन्छु। सर्वप्रथम 15 वर्ष अथवा 3 चरण 3 टर्म मन्त्री पद सम्हालिसक्नु भएको अनि दुईपल्ट अथवा 2 टर्म राज्यसभा संसदको गरिमामय पद पनि सम्हालिसक्नु भएको, सिक्किमको राजनीतिमा युवाको धड्कन भएर आफ्नो राजनीतिक जीवन सुरु गर्नुहुने अनि आज हाम्रो पार्टीमा थप सहयोगको निम्ति आउनुहुने जोरदार तालीको साथमा हामी स्वागत गरौँ श्री हिस्से लाचुङपा। जोरदार तालीको साथमा उहाँलाई पाउनु हाम्रो पार्टीको निम्ति ठुलो एउटा सौभाग्यको कुरा हो। यस्तै प्रकारले उहाँ मञ्चमा आउँदै गर्नुहुँदा म अरूको पनि नाम उच्चारण गर्दै जानेछु। हाम्रा क्रान्तिकारी साथीहरूले उहाँलाई क्रमशः मञ्चतर्फ ल्याइदिनुहोस्। भूतपूर्व मन्त्री, एसडिएफ पार्टी, त्यसको बादमा सिटिजन एक्सन पार्टीको को प्रेसिडेन्ट अनि क्याप पार्टीको गान्तोक समष्टिको उम्मेदवार पनि रहनुभएको अति नै प्रतिष्ठित व्यक्ति श्री सोनाम ग्याछो लेप्चा। उहाँ भूतपूर्व मन्त्री होइन, माफ गरिदिनुहोस्, भूतपूर्व विधानसभाको उपाध्यक्ष पनि गरिसक्नु भएको, यहाँलाई पनि हार्दिक स्वागत जनाउन चाहन्छौँ। त्यस्तै प्रकारले भूतपूर्व मन्त्री श्री दाउछो लेप्चाज्यू, जो क्याप पार्टीको को प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो अनि गान्तोक समष्टिको पूर्व उम्मेदवार पनि हुनुहुन्थ्यो, श्री दाउछो लेप्चाज्यूलाई पनि हामी ससम्मान निम्ताउँछौँ। त्यसरी नै भूतपूर्व मन्त्री अनि गातोङ माछोङ समष्टिबाट 2019को 2024को एसडिएफ पार्टीको उम्मेदवार श्री छिरिङ वाङ्दी लेप्चाज्यूलाई पनि हार्दिक हार्दिक स्वागत जनाउन चाहन्छु। त्यसरी नै भूतपूर्व विधायक नाम्चेबुङ समष्टिको अनि एसडिएफ पार्टीको वरिष्ठ उपाध्यक्ष श्री बेगबहादुर राईलाई पनि हामी पार्टीमा हार्दिक स्वागत जनाउँछौँ। त्यसरी नै नाम्ची सिङ्गिथाङको भूतपूर्व विधायक श्री विनोद राईलाई पनि जोरदार तालीको साथमा हामी मञ्चमा बोलाउँछौँ। भूतपूर्व विधायक डाक्टर मेचुङ भुटियालाई पनि हामी मञ्चमा निमन्त्रणा गर्छौँ। त्यस्तै प्रकारले सिटिजन एक्सन पार्टीको भूतपूर्व प्रेसिडेन्ट श्री एलपी काफ्लेज्यूलाई पनि जोरदार तालीको साथमा हामी हाम्रो पार्टीमा स्वागत जनाउँछौँ। त्यसरी नै एक समय हाम्रो पार्टीको पनि संस्थापक सदस्य रहेको वर्तमानमा एसडिएफ पार्टीको भाइस प्रेसिडेन्ट अर्गनाइजेसन श्री दिलीप राईलाई पनि हामी मञ्चमा निमन्त्रणा गर्छौँ। त्यस्तै प्रकारले एसडिएफ पार्टीको state level vice president youth council, माफ गर्नुहोस्, क्याप पार्टीको क्यापको state level vice president youth council Shrimati Tara गुरुङलाई पनि हामी मञ्चमा निमन्त्रणा गर्छौँ। यसरी नै फर्मर जिल्ला अध्यक्ष मङ्गन श्री निम्डे भुटियालाई पनि हामी मञ्चमा निमन्त्रणा गर्छौँ। यसरी नै भूतपूर्व विधायक श्री नोर्जाङ लेप्चा, भूतपूर्व विधायक श्री नोर्जाङ लेप्चा तुमिङ नेगी समष्टिबाट उहाँलाई पनि हामी हार्दिक स्वागत जनाउन चाहन्छौँ। यसरी नै फर्मर जिल्ला पञ्चायत अध्यक्ष नाम्ची जिल्ला श्रीमती फुर्मित लेप्चालाई पनि हामी हार्दिक स्वागत जनाउँछौँ। यसरी म नाम पढ्दैछु, यहाँहरू क्रमशः आइदिने बिन्ती गर्छु। यसरी नै एसडिएफ पार्टीको senior vice president Shri Satish Mohan प्रधानलाई पनि हामी मञ्चमा निमन्त्रणा गर्न चाहन्छौँ। त्यसरी नै एसडिएफ पार्टीको सिनियर भाइस प्रेसिडेन्ट नाम्ची निवासी श्री चन्द्र खालिङज्यूलाई पनि हामी हार्दिक स्वागत जनाउन चाहन्छौँ। त्यसरी नै भूतपूर्व विधायक श्री उगेन लेप्चाज्यूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यसरी नै नाम्ची, यसरी नै तादोङबाट क्याप पार्टीको पूर्व क्यान्डिडेट श्री रवि गुरुङज्यूलाई मञ्चमा निमन्त्रणा गर्दै स्वागत गर्छौँ। त्यसरी नै यक्सम टाँसिडिङबाट क्याप पार्टीकै उम्मेद्वार श्री जिग्मे ओङ्गेल भुटियाज्यूलाई पनि हामी मञ्चमा निमन्त्रणा गरेर स्वागत गर्न चाहन्छौँ। यहाँहरूको आगमनले हाम्रो पार्टीमा थप ऊर्जा मिलेको छ अनि शङ्कै छैन 2029मा 32मा 32, 32मा 32 निश्चित भएको छ। र अब म आरिथाङबाट क्याप पार्टीको 2024 को उम्मेद्वार श्री विकास प्रधानलाई पनि मञ्चमा निमन्त्रणा गरिरहेको छु। त्यस्तै प्रकारले तिमी नामफेङबाट क्याप पार्टीको उम्मेद्वार श्री विकास बजगाईलाई पनि मञ्चमा निमन्त्रणा गरिरहेको छु। क्याप पार्टीकै स्पोक पर्सन, माफ गर्नुहोस्, सोरेङ डिस्ट्रिक्ट चेली मोर्चा कन्भेनर क्याप पार्टी श्री गीता कार्की, श्रीमती गीता कार्कीलाई पनि मञ्चमा निमन्त्रणा गरिरहेको छु। यसरी नै एसडिएफ श्री केसुङ लिम्बूज्यूलाई पनि हार्दिक स्वागतसँग मञ्चमा निमन्त्रणा गरिरहेको छु। यसरी नै एसडिएफ पार्टीको यक्सम टाँसिडिङको उम्मेद्वार श्री मियाङ ग्याछो भुटियालाई पनि मञ्चमा निमन्त्रणा गरिरहेको छु। यसरी नै एसडिएफ पार्टीको 20 छुचाचेनको भूतपूर्व क्यान्डिडेट 2024 श्री मणि कुमार गुरुङलाई पनि मञ्चमा निमन्त्रणा गरिरहेको छु। यसरी नै यसै नै समष्टि वेस्ट कन्डम समष्टिको 2024 को एसडिएफ क्यान्डिडेट श्री अनुप ठेटाल ज्यूलाई पनि मञ्चमा म निमन्त्रणा गरिरहेको छु। यसरी नै दरमदिन निर्वाचन क्षेत्रको एसडिएफ पार्टीको क्यान्डिडेट श्री पीएन शेर्पाज्यूलाई पनि मञ्चमा निमन्त्रणा गरिरहेको छु। यसरी नै नामथाङ रातेपानीबाट एसडिएफ पार्टीको 2024 को उम्मेद्वार श्री सुमन प्रधानलाई पनि मञ्चमा निमन्त्रणा गरिरहेको छु। एसडिएफ पार्टीको बर्मेक गेजिङ समष्टिको उम्मेद्वार श्री टीका नेपाललाई पनि म स्वागतको निम्ति मञ्चमा निमन्त्रणा गरिरहेको छु। यसरी नै यक्सम टाँसिडिङको एसडिएफ पार्टीको क्यान्डिडेट मियङ भुटिया, मैले अघि नाम पढिसकेको छु। अनि यस्तै प्रकारले मणिकुमार गुरुङको पनि नाम पढिसकेको छु। श्री सोनाम डाडुल लेप्चा बर्कुङ समष्टि क्याप क्यान्डिडेट, यहाँलाई हार्दिक स्वागत जनाउन चाहन्छु। बर्मेक गेजिङबाट लौरोको चिन्हमा स्वतन्त्र उम्मेद्वार उठ्नुभएको श्री खुसेन्द्र शर्माज्यूलाई पनि मञ्चमा स्वागत गर्न चाहन्छु। यसरी नै एसडिएफ पार्टीको स्पोक्स पर्सन हाम्रो युवा मित्र सुश्री वन्दना शर्मालाई पनि मञ्चमा आएर आइदिने बिन्ती गर्न चाहन्छु। यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यस्तै प्रकारले भाइचुङ भुटियाको ज्येष्ठ दाजु श्री रामदेन भुटियाज्यूलाई पनि हामी मञ्चमा निमन्त्रणा गर्न चाहन्छौँ। त्यस्तै प्रकारले फर्मर एसडिएफ क्यान्डिडेट 2024 श्री डिबी लिम्बूज्यूलाई पनि मञ्चमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र अन्य नाम यहाँ पाठ गरिदिनुहोस् भनेर जो समष्टिबाट पुनः तीन तीनजना अथवा चार चारजनाको विशिष्ट व्यक्तिहरूको नाम यहाँ पाठ गरिदिनुहोस् भनेर म विकास बस्नेतज्यूलाई यहाँ निम्ताउन चाहन्छु। अनि उहाँ आउँदा आउँदै श्री दिलीप प्रधान छुचाचेन, श्री दिलीप प्रधान छुचाचेन उहाँलाई पनि स्वागत गरिदिनको निम्ति स्वागतको खदा ग्रहण गर्न मञ्चमा आइदिने बिन्ती गर्न चाहन्छु। अनि छुचाचेनबाटै senior vice president SDM party Shri LM Bhattarai, Shri LM Bhattarai senior vice president SDF, उहाँलाई पनि हामी मञ्चमा स्वागत गर्न चाहन्छौँ। क्याब पार्टीको सिटिजन एक्सन पार्टीको मुख्यालय रहेको घरको मालकिन अति नै आदरणीय अब हाम्रो क्रान्तिकारी सहयोद्धा क्रान्तिकारी मित्र रञ्जना प्रधानलाई पनि म मञ्चमा निमन्त्रणा गर्छु। सम्माननीय मुख्यमन्त्री महोदयले उहाँलाई खदा अर्पण गरेर पार्टीमा स्वागत गर्नुहुनेछ। उहाँहरूलाई अघिबाटै सम्माननीय मुख्यमन्त्री महोदयले पार्टीमा औपचारिक सामेल गराइसक्नु भएको छ। सबैजना धैर्य राखिदिनुहोस्। हरेकको नामलाई हामी यहाँ उच्चारण गर्नेछौँ अनि हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अघिल्लो नामहरू यहाँ उच्चारण गरिदिनुहोस् भनेर म Political Secretary to Chief Minister Press and Media Affairs अथवा स्पोक्स पर्सन श्री विकास बस्नेतज्यूलाई फेरि पनि निमन्त्रणा गर्छु।
बम बम बोले। खै त, खै त, मैले केही सुनिनँ त। बम बम बोले, बम बम बोले। जोरदार तालीको साथ स्वागत गरौँ श्री मियोङ ग्याचो भोटिया, यक्सुम टासरिङ क्यान्डिडेट 2024, गभर्मेन्ट कन्ट्र्याक्टर अनि सोसियल वर्कर। जोरदार तालीको साथ उहाँलाई स्वागत जनाऊ। तपाईँहरूको तालीको गडगडाट यथावत रहोस्। त्यसरी नै Mrs Tara Gurung, council president CAP, उहाँलाई पनि अगाडि आइदिने म अनुरोध गर्न चाहन्छु। Shri Palden Lepcha, independent candidate 2024 general election, उहाँलाई पनि अगाडि बढाउन चाहन्छु। त्यसरी नै Shri Kamal Lepcha, Indian National Congress पार्टीको 2024को यक्सुम टासिरिङको candidate Shri Kamal Lepcha, Indian National Congress पार्टीको क्यान्डिडेट, उहाँलाई पनि अघि बोलाउन चाहन्छु। जिग्मी वाङ्गेल शेर्पा, क्याप पार्टीको क्यान्डिडेट यक्सुम टासिरिङ, उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु जोइनिङको निम्ति। त्यसरी नै Shri Jalbahadur Limbu, general secretary state level CAP, उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु। Shri Anil Kumar Subedi, district vice president SDF, उहाँलाई पनि अगाडि बढाउन चाहन्छु। Shri Jangpo Sherpa, district vice president SDF, उहाँलाई पनि बोलाउन चाहन्छु। अब म मानेबुङ देन्तामतर्फ जान चाहन्छु। मानेबुङ देन्तामबाट एसडिएफका सदस्य श्री थुप्देन छिरिङ भुटिया, मानेबुङ देन्ताम, Gajendra Prasad Basnet, district vice president, त्यसरी नै सनमान गुरुङ एसडिएफ, त्यसरी नै शोभना राई, फर्मर जिल्ला पञ्चायत एसडिएफ। अब गेजिङ बर्मेकबाट अघि नै एलपी काफ्लेज्यूको नाम आइसकेको छ। त्यसरी नै Shri Prayas Raj Gurung, president security council, जो गणेश राईज्यूको पछि पछि हिँड्ने एकजना कमान्डो ड्रेसमा व्यक्ति हुनुहुन्थ्यो, उहाँ पनि आज हामीसँग हुनुहुँदैछ। क्याप त रित्तो भए जस्तो छ। त्यसरी नै उहाँको ठिक पछाडि हिँड्ने व्यक्ति पनि हामीसँग आउनुभयो। त्यसरी नै Shri NT Sherpa, CAP president policy making committee, अब क्यापको इन्टरनल अर्गनाइजिङ कमिटीको प्रेसिडेन्ट पनि हामीसँग आउनुभएको छ, Shri NT Sherpa. Shri Satish Mohan Pradhan, senior vice president west district SDF, उहाँलाई पनि बोलाउन चाहन्छु। रिन्चेबुङबाट Dawa Ongdi Lepcha, CAP candidate 2024, Rabin Kumar Tamang, vice president in charge south and west district, Shri Indrabahadur Thapa, CLC president SDF, Shri Prem Dhoj Rai, CLC chief coordinator SDF. अब दरामदिनबाट Shri PN Sherpa, vice president organisation CEC cum candidate of SDF party, Shri Jigmi Bhutia, CEC SDF, Jum चलगाडीबाट Shri Gyanu Rai, youth convener SDF, Chandrakala Rai, Seli youth convener SDF, Shri Binod Rai, press and publicity secretary SDF, Binod Bharati, former Soreng district president SDF. बारफुङबाट म बोलाउन चाहन्छु Shri Sabin Rai, CLC president, Shri Jigmi Ongchu Bhutia, coordinator Ravangla zone. त्यसरी नै अर्को एक अब्बल युवा जो तपाईँले सामाजिक सञ्जालमा देख्नुहुन्छ, श्री रिग्जिङ नर्बु दोर्जी भोटिया, स्पोक्स पर्सन एसडिएफ, उहाँलाई नै जोरदार तालीको साथ स्वागत जनाऊ। त्यसरी नै सोनाम डाडुल लेप्चा, क्याप क्यान्डिडेट 2024 बारफुङ पोक्लोक कामराङबाट बोलाउन चाहन्छु। Kewal Thapa, student wing convener SDF, Parshuram Vishwakarma, CLC president CAP, Aslal Rai, CLT treasurer CAP, Rajen Rai, ex panchayat president convener SDF, उहाँहरूलाई नै बोलाउन चाहन्छु। नाम्ची सिङ्गिथाङबाट अघि नै नाम लिइसकेको छौँ, श्री विनोद राई, फर्मर एमएलए नाम्ची सिङ्गिथाङ। जोइनिङमा अलिकति भिड लागे जस्तो छ, एकैछिन मन हाम्रो खुसीले रमाइलो गरौँ होला, बजाइदिनुहोस्। मन हाम्रो खुसी छ। सुन्ने हो, सुन्ने हो, खै त हो तपाईँहरूको प्रिय नेता श्रीमान प्रेम सिंह तामाङ गोलेज्यूको निम्ति हल्ला हल्ला।